हुन्छ, प्रभुलाई धन्यवाद होस्। जय मसीह। म यहाँ छोटो वचन भन्न गइरहेछु। हामीले कति कुराहरूमा सचेत हुनुपर्छ, कति कुरामा चाहिँ नि अब बाइबल अनुसार हामी सबै वचन अनुसार नै सचेत भएर हिँड्नुपर्दछ। कति व्यक्तिहरूले अब खाने कुराको लागि पनि है वचन बाँड्नुपर्छ भनेर चाहिँ मलाई पनि अलिकति आएको छ। अनि खानेकुराको लागि म केही वचन बाँड्नेछु। त्यस कारणले गर्दाखेरि हामीले यहाँनिर धेरै कुराहरू, खाने कुराहरू नखाने कुराहरू बाइबलमा लेखिएको कुराहरू छ। त्यस कारणले गर्दाखेरि पत्रुसले चाहिँ 12 बजेदेखि 3 बजीसम्म कौसीमा माथि गएर प्रार्थना गर्दाखेरि स्वर्गबाट चाहिँ एउटा तन्नामा है, चार कुने तन्नामा चाहिँ शुद्ध अशुद्ध थोकहरू आयो। अनि प्रभुले चाहिँ त्यसलाई ग्रहण गर भन्नुभयो। अनि ग्रहण मैले अहिलेसम्म यो खाएकै छुइनँ मैले भन्दाखेरि अनि होइन, जे कुरा परमेश्वरले शुद्ध पार्नु भएको छ त्यसलाई अशुद्ध नसम्झ भन्नुभएको कुरा छ। त्यो चाहिँ नि पवित्र आत्माको कुरा हो, उहाँलाई देखिएको कुरा चाहिँ। प्रेरित पत्रुसले चाहिँ आफ्नो जातिलाई एकदम फोकस गरेर यहुदी जातिलाई मात्रै सुसमाचार सुनाइराख्नु भएको थियो। र प्रभुले चाहिँ भन्नुभएको अन्य जातिमा जाऊ अब, होइन, तिम्रो कुरा चाहिँ यहुदीहरूले धेरै सुन्दैन भने अन्य जाति पनि प्रभुमा आउनुपर्छ। प्रभुले चाहिँ परमेश्वरको इच्छा भनेको चाहिँ सबैजना जात जाति र विभिन्न भाषा भाषीमा फैलिँदै जाऊ भनेर हामीलाई के गर्नु आशिष दिनुभएको हो नि त। त्यस कारणले हामी धेरै जात जाति विभिन्न भाषा भाषी छौँ। तर अब यहुदीहरूको इच्छा चाहिँ भने के भने उहाँहरूको राय चाहिँ हामी मात्रै परमेश्वरको जन हौँ, अरू चाहिँ हुँदै होइन भन्ने। तर परमेश्वरले चाहिँ मैले हरेक जात जाति र हरेक भाषा भाषीमा वृद्धि गराएको छु, मैले नै सृष्टि गरेको व्यक्ति हो। त्यस कारणले सबैजनाले चाहिँ के गर्नु पर्यो, उद्धार र मुक्ति पाउन् भन्ने परमेश्वरको चाहिँ इच्छा थियो। त्यस कारणले गर्दाखेरि उहाँले आफ्नो एकलौटी पुत्रलाई पनि हामीलाई चाहिँ पितासँग नवीकरण गरेर आत्मामा जोड्नुभयो। हाम्रो सम्बन्ध विच्छेद भएको कुरालाई चाहिँ फेरि सम्बन्ध जोड्नु भएको छ। पिताले नै पठाउनु भएर मात्रै अनि हाम्रो पितासँग, परमेश्वर पितासँग चाहिँ हाम्रो आत्मिक कनेक्सन छ। तर किनभने पहिला हामी व्यवस्थाको अधीनमा हुँदाखेरि त्यहाँ लेबीको पुस्तक 11:7-8 अनि लेबी 19 लेबीको त्यहाँनिर छ सुँगुरको मासुहरू नखाऊ होइन, त्यो चाहिँ अशुद्ध हो, त्यो उक्राउँदैन भन्ने कुराहरू पाइन्छ। त्यहाँनिर अब हामीले कतिले चाहिँ नि, अब म पनि पहिला सुँगुरको मासु खाएरै आएको हो। त्यस कारणले गर्दाखेरि यहाँ फेरि अलिक तलतिर यहाँ अरू वचन रोमीको पुस्तकहरूमा के छ भने खानेले होइन अर्को नखानेलाई चाहिँ घृणा, खानेले नखानेले खानेलाई घृणा नगर्नु भनेको छ। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ के छ भने सबै कुरालाई प्रभुले चाहिँ शुद्ध पार्नु भएको कुरा छ। अनि प्रेमको मुख्य उद्देश्य भनेको नै तपाईँको के हो भने एकले अर्कालाई घृणा नगर्नु अनि क्षमा, प्रभुले नै हामीलाई क्षमा दिनुभयो नि, क्षमा दिनका लागि हो। त्यस कारणले गर्दाखेरि अब यहाँ इफिसीको पुस्तक म पल्टाउन गएँ। इफिसी यहाँनिर चाहिँ नि इफिसीको पुस्तकमा किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूको विरुद्धमा, शक्तिहरूका विरुद्धमा, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्धमा र स्वर्गीय स्थानमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्धमा हो। खानु पिउनु भन्दा पनि हाम्रो आत्मिक लडन्ताको लागि चाहिँ हो यो संसारमा। अनि हामी चाहिँ रगत र प्राणको चाहिँ नै लडाइँमा चाहिँ हामी होइनौँ, रगत र शरीरकोमा चाहिँ, तर आत्मिक दुष्टाइको विरुद्धमा भएको, स्वर्गीय स्थानमा भएको विरुद्धमा चाहिँ हामी लड्ने भनेको चाहिँ हाम्रो प्रार्थना हो हतियार चाहिँ। त्यस कारणले गर्दाखेरि अन्धकारको पनि ठुलो शक्ति छ र परमेश्वरको शक्तिको अगाडि अन्धकारको शक्ति नै छैन। त्यस कारणले गर्दाखेरि यो खाने नखाने भन्नेमा वाद विवाद चर्काउनु भन्दा नि एकले अर्कालाई चाहिँ अँगालो हाल्नु चाहिँ हाम्रो मेन उद्देश्य हो र प्रभुमा प्रेममा ल्याउनु चाहिँ हामीले राम्रो हुन्छ। अब कतिपय ठाउँमा चाहिँ यो मान्छे जाँड खान्छ, यो मान्छे खैनी खान्छ होइन, यो मान्छे चाहिँ यस्तोको मासु खान्छ, अनि यो मान्छे चाहिँ यस्तो छ हो, हामी सबै मान्छेमा कमजोरी हुन्छ। त्यसरी भनेर चाहिँ नै ती विश्वासमा आइरहेको व्यक्तिहरूको पनि विश्वासलाई चाहिँ के भएको छ, बाधा पुगेको छ क्या, ह्याम्पर भएर। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ नयाँ विश्वासी वा वचनको गहिरो आत्मिक समाज भन्छ नि होइन, माथिबाटको परमेश्वरको समाज नभएकोसँग चाहिँ अनि आफ्नो धारणा राखेर यो खाने त्यो खाने भनेर रोक्नु, भर्खर भर्खर विश्वासमा आउँदैछ नयाँ, तिमी जाँड नखाऊ, चुरोट नखाऊ होइन भनेर चाहिँ रोक्नु चाहिँ बाधाको कुरा हो क्या। ऊ चाहिँ ब्याकस्लाइड भएर फेरि गइहाल्छ क्या। त्यो चाहिँ एकदमै उसको इच्छामा परमेश्वरको पवित्र आत्माले एक समयमा दिनुहुन्छ नि त छोड्ने। त्यस कारणले वाद विवाद गर्नु चाहिँ यो चाहिँ व्यर्थको कुरो हो। त्यस कारणले गर्दाखेरि अनि हामी र हाम्रो परमेश्वरसँग चाहिँ कस्तो छ त हाम्रो आज्ञाकारिता? अनि वचनलाई चाहिँ के गर्ने हो त? हामीले चाहिँ वचन अनुसारलाई चाहिँ आफ्नो जीवनलाई चाहिँ नि हिँडाउनु पर्दछ। त्यस कारणले गर्दाखेरि यहाँनिर रोमीको पुस्तकमा हामीले रोमीको 14:6 पदमा पनि पाउँछौँ, 10मा, 14, 15मा, अनि यसरी गर्दै जाँदाखेरि हामीले थुप्रै कुरामा हामीले यहाँनिर पाउँदछौँ। रोमीको पुस्तकलाई के लेखेको छ भने जुन व्यक्तिले कुनै दिनलाई विशेष रूपले पालना गर्छ त्यसले प्रभुको आदरको निम्ति पालना गर्छ। जुन व्यक्तिले खान्छ त्यसले प्रभुको निम्ति खान्छ, किनकि त्यसले परमेश्वरलाई धन्यवाद दिन्छ। जुन व्यक्तिले खाँदैन त्यसले परमेश्वरको आदरको निम्ति खाँदैन र परमेश्वरलाई धन्यवाद दिन्छ है। यहाँ जुन व्यक्तिले जुन विशेष दिनलाई आदर मान्छ या त सबै दिन नै कसैले चाहिँ हैन व्यर्थको मान्छ अथवा आदर गर्छ, र जुन व्यक्तिले खान्छ र पनि उसले पनि के गर्छ, परमेश्वरलाई नै धन्यवाद दिन्छ। र जुन व्यक्तिले खाँदैन उसले पनि नखाएर नि के गर्छ त, परमेश्वरलाई नै अनि आदर गरेर धन्यवाद दिन्छ भन्ने कुरो हामीले यहाँ बाइबलमा पाइन्छ। त्यस कारणले गर्दाखेरि हामीले खाने यो खान्छ त्यो खान्छ भनेर हेर त, अब विश्वासीहरूले रक्सी खाइरहेछ, चुरोट खाइरहेछ, उसको पहिलादेखि आदत छ नि त होइन। त्यो छुटाउने चाहिँ पवित्र आत्माले मात्रै गर्छ है। हामी मानिसको ज्ञान बुद्धि, मानिसको शक्ति क्षमता र अनि मानिसको त्यो तिखो घोच्ने वचनले चाहिँ उसले परिवर्तन गर्न सक्दैन। त्यहाँनिर चाहिँ हामीले प्रार्थना गरिदिनुपर्छ है। अन्धकारको दुष्टाइको विरुद्धमा हाम्रो हतियार भनेको चाहिँ परमेश्वरसँग प्रार्थना गरिदिने हो। अनि उसले त्यो समयमा उसले सही समयमा उसले त्यो खानेकुराहरूलाई छोड्न सक्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि यहाँनिर के भन्छ, तिमीले किन आफ्नो भाइलाई इन्साफ गर्छौ अथवा तिमी आफ्नो भाइलाई किन तुच्छ ठान्छौ? किनभने सबै परमेश्वरका न्याय आसनको सामुन्ने खडा हुनेछौ है। हामी सबैजना परमेश्वरको न्याय आसनमा खडा हुनेछौँ। एउटाले यस्तो अरे, ऊ चाहिँ उस्तो अरे, ऊ फल्ना पास्टर उस्तो अरे भनेर हामीले न्याय गर्ने पनि पाइरहेछौँ। त्यो चाहिँ सबै कुरोको न्याय हो। मानिसमा गल्तीहरू, भुल गल्तीहरू हुन्छ, कमी कमजोरीहरू मानव समाजमा हुन्छ, र आत्मिक परमेश्वरको सही समाज पाएको व्यक्तिले चाहिँ त्यो गल्ती गर्दैन भन्दा पनि अब दाउदमा पनि त परमेश्वरको हृदय अनुसार हृदय थियो, उहाँले नि एकचोटि गल्ती गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ नि कति धेरै अयुब चाहिँ परमेश्वरसँग बोल्ने व्यक्तिलाई पनि कत्रो ठुलो परीक्षा आएको छ। यस्तो परीक्षाहरूमा पास हुनुलाई चाहिँ त्यो हामीलाई त्यो उदाहरणहरू राखिएको छ। त्यस कारणले गर्दाखेरि त्यो वचनहरू पढेर हामी चाहिँ नि आत्मिक दर्शन र प्रकाशमा र अनि मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दा भ्रष्ट भएको छ भन्ने नबनाइकन हामी चाहिँ त्यो उहाँको असल चुनिएको प्रजा भएर हामी चाहिँ अगाडि बढ्यौँ भने चाहिँ यो वचन अनुसार हामीले एकले अर्कालाई न्याय गर्दैनौँ, किनभने परमेश्वरको आसनमा एक दिन खडा हुनुपर्छ। न्यायकर्ता चाहिँ उहाँ नै न्यायकर्ता हुनुहुन्छ। जसरी हामी यस पृथ्वीमा आयौँ, परमेश्वरको आत्मा यहाँ छ भने चिन्यौँ र परमेश्वरलाई यहीँ देख्छौँ। हामी मर्छौँ, माथिल्लो चिहानमा हाम्रो आत्मा हुन्छ। प्रभुको आगमनमा हामी अब होइन उहाँ सँगसँगै प्रभुमा सुति गएकाहरूको आउनेछ अनि यहाँ भइरहेको उठाइनेछ र त्यस पछाडि फेरि 7 वर्ष विवाह भोज खाएर रमाइलो गरेर फेरि 1000 वर्ष पृथ्वीमा राज्य गर्न आएर पनि अतल कुण्डको चाबी खोलिदिनुहुन्छ र हामी शारीरिक रूपमा परमेश्वरसँग चिन्जान नभएको व्यक्तिहरू खासाखुसु गरेर कोही नरक जाने कुराहरू पनि त्यहाँ बताइएको छ, दोस्रो मृत्यु भनेर प्रकाशको पुस्तकमा। अनि त्यस पछाडि चाहिँ सेतो सिंहासनको न्याय हुन्छ है स्वर्गमा प्रवेश गर्नुभन्दा पहिला। अनि सेतो सिंहासनको न्यायमा हामी खडा हुँदाखेरि परमेश्वरले नै यहाँ तिम्रो नाम चाहिँ जीवनको पुस्तकमा रहेछ, सम्झना पुस्तकमा हेर्नु चाहिँ यो यो गरेछ भने जीवनको पुस्तकमा हेर्दा नाम हुन्छ, मृत्युको पुस्तकमा हुँदैन। कतिको त अब सम्झनाको पुस्तकमा छैन, जीवनको पुस्तकमा छैन, मृत्युको पुस्तकमा नाम छैन, ऊ नरक पनि जान्छ। न्याय शासन न्याय गर्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ यो खाने रे त्यो खाने रे भनेर हामी धेरै न्यायाधीश बन्न पनि मलाई चाहिँ बाइबलको वचनअनुसार चाहिँ उचित लाग्दैन। म जान्दछु र प्रभु, अनि यहाँनिर भन्छ रोमी 14:14 म जान्दछु र प्रभु येशूमा मलाई निश्चय छ कि कुनै कुरा पनि आफैमा अशुद्ध हुँदैन, तर जसले त्यो अशुद्ध ठान्छ त्यसको निम्ति त्यो अशुद्धै हुन्छ भनेर यहाँनिर चाहिँ लेखिएको छ। परमेश्वरमा जे कुरा हामीले शङ्का गरेर जता गरेर खान्छौँ भने शङ्काले चाहिँ उचाल्दै पछाल्दै गर्छ, तर परमेश्वरमा चाहिँ सबै कुरो शुद्ध छ। हो, हामीलाई खाने कुराहरूमा अनि त्यहाँदेखि गर्ने कुराहरूमा सबै कुरा शुद्ध छ र प्रभुले हामीलाई सबै कुरा क्षमा गरिहाल्नु हुन्छ भनेर हामीले चाहिँ अब यी कुराहरू छन्। कति नखाने कुराहरू पनि यहाँनिर लेखेको छ, हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु भन्ने कुराहरू हामीले यहाँनिर चाहिँ पाउँदछौँ। पहिला अब हामी परमेश्वरमा पहिला पवित्र आत्मा हुनुहुन्न थियो, पहिला पुरानो करारमा हामी व्यवस्थामा चल्थ्यौँ, व्यवस्थाको नियममा, व्यवस्थाको चाहिँ नि होइन, व्यवस्थाको हुन्छ नि कुरामा हामी चल्थ्यौँ। तर अब अहिले चाहिँ हामी चाहिँ आत्माको व्यवस्थामा छौँ। व्यवस्था पनि पुरा गर्ने अनि आत्माद्वारा हामी हिँड्नुपर्ने कुरा छ। त्यस कारणले गर्दाखेरि हामीले कुन कुरा चाहिँ तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, त्यसलाई चाहिँ कसैले अशुद्ध पार्छ भने म त्यसलाई नष्ट पार्छु भन्नुभएको छ। अनि प्रकाशको पुस्तकमा पनि छ, व्यभिचार गर्नेहरू, झुट्टा बोल्नेहरू, होइन, यस्तो डरपोकहरू, चोरी गर्नेहरू चाहिँ, लोभीहरू चाहिँ स्वर्गको राज्यमा प्रवेश गर्दैन भनेर। ती कुराहरूलाई चाहिँ हामीले नगर्ने हो व्यभिचारहरू चाहिँ। तर खानेकुरामा चाहिँ नै हामीले धेरै डिस्कस गरिरहेको हुन्छ कि कतिपय ठाउँमा ती खानेकुरा चाहिँ परमेश्वरले चाहिँ कुन नखाने, कुन गर्ने, कुन नगर्ने भन्ने कुरा चाहिँ अलग्ग राखेर हामीले गर्नु पर्यो। तर खानेकुरामा चाहिँ डिस्कस गरिरहेछ, तर भित्रभित्र चाहिँ व्यभिचार गरेर आफ्नो पवित्र आत्माको मन्दिरलाई चाहिँ अशुद्ध पारिरहेको छ भने त्यो चाहिँ राम्रो कुरा होइन। त्यो चाहिँ किनभने पहिलो यूहन्ना 3:5 त्यस्तै त्यस्तै कहाँनिर छ मैले बिर्सेँ, यहाँ एकचोटि पल्टाउँदैछु। पहिलो यूहन्ना पछाडिपट्टि यूहन्ना 5 यदि अब यहाँ अलिक पछाडिको मात्रै म पढ्छु। तर यस्तो पनि पाप हुन्छ जो मृत्युमा पुर्याउने हुन्छ, जसको निम्ति कसैले बिन्ती गरिदिनुपर्छ भनी म भन्दिनँ भनेको छ है। अनि पापमा पुर्याउने भने चाहिँ व्यभिचार मात्रै हो, के अरे मृत्युमा पुर्याउने चाहिँ व्यभिचार मात्रै हो। तर यस्तो पनि पाप हुन्छ जुन चाहिँ क्षमा हुने खालको छ भने त्यो चाहिँ म क्षमा गर्छु भन्ने यहाँनिर अगाडिपट्टिको भागले भन्दछ। त्यस कारणले गर्दाखेरि मर्कुस 5:7 15-16 तिर पनि हामीले पाउँछौँ, मत्तीको पुस्तकमा पनि पाउँछौँ। अनि यहाँ चाहिँ सबै खालका मानिसलाई ग्रहण गर्नको लागि प्रभुले चाहिँ चार कुने तनामा आएको कुरो सबै कुरो ग्रहण गर खाऊ भनेर चाहिँ अन्य जातिहरूलाई सुसमाचार सुनाऊ भनेको यो खानेकुरामा चाहिँ होइन। वास्तवमा प्रभुले क्षमा गरिसक्नुभयो भनेर यस्तो यस्तो कुरा अनि अब जतिचोटि नि हामीले पाप स्वभाव गरिरहने नि प्रभु क्षमा गर्नुहोस् भनेर क्षमा माग्ने, नुहाइदिएको फेरि हिलोमा लडी पर्ने गर्ने, अनि फेरि फेरि हिलैमा जाने, फेरि अनि कुकुरले जसरी बान्ता गर्छ र खान्छ फर्केर गएर त्यसरी आफ्नो मूर्खता हामीले ल्याउने चाहिँ होइन। तर विशेष कुरो यहाँनिर के छ भने परमेश्वरले चाहिँ हामीलाई उहाँको आत्मा दिनुभएको छ अनि आत्माको नाप अनुसारै दिने प्रतिफल चाहिँ उहाँको आत्मा छ। त्यसकारण जति हामीले वचन पढेर जति हामीले आत्मिकमा गहिराई गहिराइमा जान्छौँ भने त्यो चाहिँ गुरु चाहिँ पवित्र आत्मा हुनुहुन्छ। कसैले सिकाउनु पर्दैन, पवित्र आत्माले यो नखा भन्नुहुन्छ है। म पहिला अब सुँगुरको मासु खान्थेँ, तर अहिले म खान्न घिन लाग्छ, किनभने खाइसकेपछि अब कत्रो कत्रो आत्मिक शक्ति हुन्छ नि होइन, त्यो शक्ति चाहिँ अलिकति अलिकति भन्दा कम हुँदो रहेछ क्या। किनभने हेर म ढोकामा उभिएर ढक ढक गर्छु, यदि कसैले मेरो आवाज सुनेर ढोका खोल्यो म त्योभित्र पस्नेछु र म त्योसँग के गर्नेछु, खाना खानेछु, त्योसँग म खानेछु भन्नुभएको छ नि त प्रभुले। उहाँ चाहिँ हामीसँग पवित्रतामा हामी एकदम माथि माथि जाँदै गर्दाखेरि आत्मिक चाहिँ नै विश्वासको चाहिँ नै अब के भने यो समाजमा गहिरो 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 कुराहरू बुझ्दै बुझ्दै जाँदाखेरि उहाँसँग चाहिँ नै पवित्रतामा हामी हुँदै जाँदाखेरि चाहिँ त्यो कुराहरूले चाहिँ बाधा हामी आफैलाई दिएको हुन्छ आत्मिक शक्तिमा। त्यो प्रभु पनि हामीसँग सहभागी भएर खाँदाखेरि, तर त्यो आत्मिक आँखा खोलेर उहाँसँग बोल्ने व्यक्तिहरूलाई त्यो कुराको चाहिँ आफै खान मन लाग्दैन। तर नखानेले खानेलाई घृणा नगर भनेको छ। उनीहरूको आत्मिक समाज शक्ति तल छ भने प्रभुमा त ऊ आएको छ नि त होइन, अनि उसलाई पनि हामीले चाहिँ प्रेम गर्नुपर्ने हुन्छ, ग्रहण गर्नुपर्ने हुन्छ। यो नखाऊ त्यो नखाऊ भनेर चाहिँ नि हामीले भन्ने नै, तिमी चुरोट खाँदैछौ नखाऊ है भाइ भनेपछि अर्कोचोटि ऊ चर्च नै आउँदैन। ए तिमीले त्यो होटलमा गएर रक्सी पो खाइरहेको थियौ भने त ऊ अर्कोचोटिलाई त उसले त चर्चै आउँदैन, मलाई अब रक्सी खाने भन्छ चुरोट खाने भन्छ किन जाने भनेर चाहिँ नि उनीहरूलाई त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि यो सबै कुरोको न्याय एक दिन परमेश्वरले लिनुहुनेछ। अनि खानेले पनि परमेश्वरलाई नै धन्यवाद दिएको हुन्छ, गएर त प्रभु मैले खाइहालेँ, आज नखानुपर्ने थियो, क्षमा गर्नुहोस् प्रभु, धन्यवाद छ भन्छ नि होइन। अनि नखानेले पनि परमेश्वरलाई नै धन्यवाद दिन्छ र परमेश्वरको महिमा हुन्छ। यो सबै कुराको चाहिँ आत्मिक गहिराई, आत्मिक के भन्छ विश्वासको गहिरो समझ शक्ति उहाँको माथिबाटको ज्ञान बुद्धि भएको र नभएकोलाई चाहिँ परमेश्वरले नानीलाई जस्तै अब होइन न्यायको दिनमा अथवा अहिले यसै पृथ्वीमा पनि उहाँले पवित्र आत्माले हामीलाई चाहिँ नै डोराउनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज हामीले परमेश्वरको राज्यमा पवित्र आत्माको कुरालाई चाहिँ पछ्याएर पवित्र आत्माको आवाज सुनेर अनि सबैलाई एक अर्कालाई प्रेम गरेर हामी अगाडि हिँड्ने हो। अनि तपाईँको चेलाहरूले त हात नदिई खायो, हामी चाहिँ यसरी हात धोएर खान्छौँ, उपवास बस्छौँ भन्छ। प्रभुले के भन्नुभएको छ? दुलाहा होइन सँग जन्ती हुँदाखेरि त्यो जन्ती भोकै बस्छ र भन्नुभएको छ। तर गलाती 5:19 र 20 मा चाहिँ के भनेको छ भने अब यो मूर्ति पूजा गर्ने, तन्त्र मन्त्र गर्ने होइन, मुखबाट चाहिँ झैझगडा गर्ने, त्यसले चाहिँ मानिसलाई जुन कुरा खाएर चाहिँ होइन, शरीरबाट बाहिर निस्किन्छ, त्यसले अशुद्ध पार्दैन। तर मानिसलाई चाहिँ उसले बोलेको बोलीबाट नै चाहिँ के गर्छ अरे, अशुद्ध पार्छ है भनेर यहाँनिर लेखिएको छ। ल, मूर्ति पूजा, मन्त्र तन्त्र, यहाँ माथिबाटै पढौँ न होइन। पापमय स्वभावका कामहरू प्रत्यक्ष छन् जो यिनै व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, तन्त्र मन्त्र, दुश्मनी, झै झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पिएकटपन है। यो पिएकटपनलाई पनि हामीले नभन्ने त हो, तर पछि उसलाई पवित्र आत्माले नै दिनुहुन्छ नि त। अश्लील मोज मजा अरू यस्तै जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ, जसले यस्तो कामहरू गर्दछ परमेश्वरको राज्यका हकदार बन्ने छैनन् भनेर यहाँ स्पष्टसँगले बाइबलमा लेखेको छ र एउटा बिन्दु पनि टलेर जाने छैन भनेको छ। त्यस कारणले विश्वासको नयाँ विश्वासी र कमजोरीहरूलाई चाहिँ हामीले वचनले ठेस पुर्याउनु भन्दा पनि उनीहरूलाई डराउँदै डराउँदै जाँदाखेरि पछि पछि वचन सुन्दै उहाँहरू आफै परिवर्तन हुन्छ। तर कोही चाहिँ जति वचन सुने पनि आज्ञा नै पालन गर्दैन भने त्यसको नि न्याय चाहिँ परमेश्वरले नै गर्नुहुन्छ। त्यस कारणले हामी जो जति प्रभुमा छौँ उसले चाहिँ अब किनभने विश्वासको गहिरो समाज, वचनको गहिरो समाज शक्ति प्राप्त गर्न लाग्नेहरूले चाहिँ परमेश्वरमा है भएअनुसार जीवन जिउनेछ। तर जसले अब जति नै गरे पनि अब उसले चाहिँ नै ल्याङफ्याङ जीवन होइन, लापरवाही जीवन जिउँछ भने त्यसको न्याय पनि परमेश्वरले नै गर्नुहुन्छ। हामी चाहिँ एकले अर्कालाई प्रेम गर्दै अगाडि बढ्नुपर्दछ भन्ने म वचन यहाँ दिँदछु। हुन्छ, परमेश्वरलाई धन्यवाद। जय मसीह।